नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। यस समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। गोर्खाहरूको राजनीतिक चिन्हारी दिलाउनको निम्ति काम गर्नुपर्ने गोजोमो पानीघट्टा अध्यक्षको माग। कालिम्पोङ पेदोङमा शहीद पलेन्द्रलाई पुनः सम्झिँदै चढाए श्रद्धाञ्जली। गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि 1 का विनय खेमा अध्यक्ष जितमान तामाङले आज एक पत्रकार सम्मेलन गरेर दार्जिलिङ संसदीय क्षेत्रबाट विजयी भएर एमपी राजु विष्टलाई जिताउने गोर्खाल्यान्डको निम्ति विजयी बनाएको हुनाले उनले अब गोर्खालाई स्थायी राजनीतिक चिनारी दिलाउनको निम्ति काम गर्नुपर्ने बताएका छन्।
जनताको चाहनालाई उनले कुनै पनि परिस्थितिमा नजरअन्दाज गर्नु हुँदैन भन्दै भोलिको दिनमा जनताले नै यस विषयमा सडकमा उत्रिएर काम गर्न लगाउने समेत चेतावनी दिएका छन्। उनले देशमा मोदी लहर चलेको छ भने पहाडमा विनय र अनित लहर नै छ भन्दै द्वयले जीटीए को माध्यमबाट धेरैवटा विकासका कार्यहरू गरिरहेका छन्। पहाडको सर्वाङ्गीण विकासको निम्ति दयाको योगदानलाई पहाडले भुल्नु हुँदैन भन्दै उनले चुनावमा हारे तापनि अघिल्लो दिनको निम्ति पार्टीले विभिन्न जनसेवामूलक कार्यहरू गरिरहेका बताएका छन्।
आज भन्नुपर्दा हाम्रो दार्जिलिङ लोकसभा चुनावमा जुन चाहिँ एउटा राजु विष्टले विजय गरेर जानुभएको छ र हामी आशा राखेका छौँ कि राजु विष्टज्यूले जुन प्रकारले भोट आउनुभन्दा अघि दार्जिलिङ गोर्खाहरूको निम्ति गोर्खा लाइनलाई हामी संसदमा राख्छौँ र गोर्खा लाइन हामी गोर्खाहरूको आइडेन्टिफाई केही न केही हामी व्यवस्था मिलाउँछौँ भन्ने कुरोहरू जग्गा जग्गा जनसभामा भनेर गएको छ। र आज हामीले भोटको परिणाम बादमा देख्दैछौँ कि आज गोर्खा लाइनको मुद्दालाई अगाडि नलिएर आज म्युनिसिपालिटीतिर लागि भेली परेको छ र म्युनिसिपालिटीले गोर्खाको समस्याको समाधान हुने कुरो होइन र हामी चाहन्छौँ गोर्खा लाइन नै चाहन्छौँ, गोर्खा लाइन हुनुपर्छ।
सिक्किममा एक परिवार एक रोजगार योजनाको विवादित उत्पन्न भएको समस्याको निम्ति अल सिक्किम एडहक शिक्षक अनि अस्थायी सङ्गठनले मापदण्ड पूरा गर्नेलाई मात्र नोकरी दिनुपर्ने माग उठाएको छ।
सिक्किममा एक परिवार एक रोजगार योजना अन्तर्गत नोकरी पाएका केही कर्मचारीहरूलाई नयाँ सरकारले कामबाट हटाएको कारण सृजना भएको विवादबीच अस्थायी कर्मचारीहरूको हितमा काम गर्दै आएको All Sikkim Ad Hoc Teacher and Temporary Employees एसोसिएसनले उक्त योजना अन्तर्गत नोकरी पाएका सबै कर्मचारीको गहन जाँच गरेर मापदण्ड पूरा गर्नेलाई मात्र नोकरी दिनुपर्ने माग उठाएको छ। पूर्वका एसडीएफ सरकारले भोट ब्याङ्क राजनीतिको कारण यस योजना अन्तर्गत जोसुकैलाई रोजगार दिएको, जसमध्ये धेरैजनाले आवश्यक मापदण्ड पूरा नगरेको एसोसिएसनको भनाइरहेको छ। यसरी रोजगार पाउनेहरूमा कोही त सीओआई नभएका अर्थात् गैर सिक्किमेहरू पनि रहेको एसोसिएसनले दावी गरेको छ। उल्लेखनीय छ, गत लोकसभा तथा विधानसभा चुनावको ठिक अघि सिक्किम डेमोक्रेटिक फ्रन्ट सरकारले राज्य सरकार विभिन्न विभागको विभिन्न पदमा करिब 20,000 युवाहरूलाई अस्थायी रोजगार दिएको थियो। त्यस समय सिक्किम सरकारको निकै प्रशंसा भएको थियो भने तर अहिले आएर उक्त योजना विवादको केन्द्र बन्दै गइरहेको छ।
लिएर हामी हाम्रो सिएमकोमा जानेवाला थियौँ हिजो र उहाँले एपोइन्टमेन्ट पनि दिनुभएको थियो। अभाग्यवश उहाँ दिल्ली जानुहुनेको भएको कारणले गर्दा उहाँलाई भेट्न सकेन र उहाँको personal secretary political adviser Shri Jacob खालिङज्यूलाई भेटेर हामीले एउटा मेमोरेन्डमको हिसाब उहाँलाई दिएको छौँ हामीले। र किन यो वान जब वान फ्यामिलीलाई स्क्रुटिनाइज गर्नुपर्छ भन्दाखेरि हाम्रो पनि यो प्रस्ताव छ, स्क्रुटिनाइज गर्नुपर्छ। यो अहिलेको लागि मात्रै होइन, यो फर्स्टदेखिको लागि स्क्रुटिनाइज गर्नुपर्छ, किनकि यसमा अपार्ट फ्रम सिक्किमिज धेरै मान्छे लागेका छन् र हामीले यो इलिगल एक्टिभिटिजलाई हामीले बन्द गर्नुपर्छ। अगर हामीले यतिखेर यो स्टप गरेनौँ भने यो फ्युचरमा गएर यो डरलाग्दो बिमार हुन्छ, यो डरलाग्दो इस्यु पैदा गर्छ र यसलाई अहिले नै स्क्रुटिनाइज गरेर भ्यालिड मान्छेलाई दिनुपर्छ। हामीले नदिनु भनेको होइन, दिनुपर्छ, तर स्क्रुटिनाइज भएर मात्रै दिनुपर्छ।
चुनाभट्टी स्थानीयवासीहरूले विभिन्न मागहरूको निम्ति सडक अवरोध गरी यातायात ठप्प रहेको थियो। उत्तरकन्या भवन अगाडि विभिन्न मागहरू लिएर चुनाभट्टी स्थानीयवासीहरूले विरोध प्रदर्शन गर्दै सडक अवरोध गरेका थिए।
उत्तर कन्या भवन अगाडि विभिन्न मागहरू लिएर चुनाभट्टी स्थानीयवासीहरूले विरोध प्रदर्शन गर्दै सडक अवरोध गरेका छन्। उक्त विरोध प्रदर्शनको मुख्य कारण फ्लाइओभर मुनि अन्डरग्राउन्ड बनाउने, नाला बनाउने विषय रहेको छ। विगतमा पनि यी मागहरू विषयमा Siliguri Jalpaiguri development authority chairman Saurabh चक्रवर्तीसँग भेटवार्ता गरी मागहरू राखेका थिए भने उनले मागहरू पूरा गर्ने आश्वासन पनि दिएका थिए। यद्यपि उक्त विषयमा कुनै पहल नहुँदा आज विरोध प्रदर्शन गरेका थिए भने विरोध अवधि पर्यटक मन्त्री गौतम देवले फोन मार्फत आश्वासन दिए पश्चात विरोध तथा सडक अवरोध साम्य बनेको बताइएको छ।
উনি দেবাশিস বাবুকে হচ্ছে যে ফোন করছে, দেবাশিস দাকে বলছে যে আমাদের হচ্ছে যে 13 তারিখে ওনার অফিসে হচ্ছে যাওয়ার জন্য, অফিসে হচ্ছে যে গিয়ে 14 তারিখ এশিয়ান হাইওয়ের সাথে আমাদেরকে হচ্ছে যে বসাবে। আমরা হচ্ছে যে বলছে যে আজকে হচ্ছে যে খুলে দাও, হচ্ছে যে আজকে যে আমাদের ইসেটা ছিল আমাদের 13 তারিখে হচ্ছে যে সেইখানে যাইতে বলছে পর্যটক দপ্তরে, ওখান থেকে উনি এশিয়ান হাইওয়ের সাথে কথা বলবে। এশিয়ান হাইওয়ে অথরিটি ইঞ্জিনিয়ার হচ্ছে যে পাঠাইছে, তারা বলছে যে আমাদের যেখানে যেখানে প্রবলেম আছে সেটা আমাদেরকে দেখায় দেন, সেটা হচ্ছে যে আমরা এটা হচ্ছে যে অবিলম্বে। কিন্তু আমরা তো বারবার করে হচ্ছে যে বহুবার হচ্ছে যে দিছি, তারপরেও যখন এই কথা বলছে, যেহেতু আমাদের বিধায়ক যাকে আমরা হচ্ছে গার্জিয়ান হিসেবে সম্মান করি, আমাদের ফুলবা মানে আমাদের 19 ধাপ গ্রামের লোক যাকে শ্রদ্ধা করে, সে হচ্ছে যে কলকাতার থেকে ফোন করছে যে।
कलियुगका श्रावण कुमार एवं डी कृष्ण कुमार आफ्नो वृद्ध आमालाई आफ्नो पुरानो स्कुटरमा चढाएर दार्जिलिङ पुगेको छ।
स्कुटरलाई आफ्नो पिता समान मान्दै उनले आफ्नो मातालाई लिई मातृ सेवा संकल्प यात्रा परिवार नै भारत देशको विभिन्न प्रान्तहरू घुमिरहेको बताएका छन्। दार्जिलिङबाट सिक्किमका लागि प्रस्थान गर्न अघि कलियुगका श्रावण कुमारले आफ्नो आमाको खुसीमा नै आफ्नो सर्वस्व रहेको भन्दै यसै स्कुटरमा बसेर 16 जनवरी 2018 देखि आमा चुडारत्नलाई लिएर मातृ सेवा संकल्प यात्रा गरिरहेको बताएका छन्। जुन यात्राले अहिलेसम्म लगभग 29,070 किलोमिटरको यात्रा तय गरिसकेको बताएका छन्।
Sir, yesterday we came here, Darjeeling, from Siliguri to Darjeeling. One of the best moments, sir, in this yatra is a very wonderful, very richness of the nature beauty, and it's a wonderful, it's a Queen Hills बोलते हैं ना दार्जिलिंग को, बहुत अच्छा है इधर, अच्छा वेदर बढ़िया है, बहुत अच्छा है। We are very happy with this weather and beautiful.
Beautiful place.
And yesterday evening also घूम लिया और आज मॉर्निंग भी मॉर्निंग वॉक गया वो मेन रोड्स में। We enjoy all the nature beauty, sir. We undergo so many God places. In Kerala, Sabarimala also we went, and Tiruchengode Hill, Tamil Nadu, 14 kilometers, and Ooty, 37 hairpin curve is there.
Ooty, Ooty.
थोड़ा डिफरेंस है, बट ये थोड़ा चिलिंग है, वो ऊटी भी थोड़ा चिलिंग है, वो ज़्यादा डिस्टेंस ज़्यादा है। हमको we are used to it that ना, we are not find any difficulties.
ಇಲ್ಲಿ Belgaum ಅಲ್ಲಿ ಇದು.
यहाँ से वो गैंगटॉक प्लान करता हूँ, इसलिए मैं पूछता हूँ रोड कैसा है। गैंगटॉक जाना है, बाद में गुवाहाटी तक कामाख्या अभी मेरे माता जी को दिखाना है कामाख्या मंदिर।
कालेबुङको एक पुरानो एवं प्रतिष्ठित बौद्ध मठ गिदेन छार्पा छोइलिङ गुम्बामा भगवान बुद्धको विशालकाय मूर्ति अनि 8वटा स्तूपहरू साथै ध्यान वा उपवास केन्द्रको निर्माण कार्य समाप्त भएको छ। आगामी 13 जुनका दिन धर्मगुरु महामहिम 14औं गिदेन रिम्पुचे लोप्साङ तेन्जिङको बाहुलीबाट उक्त मूर्ति अनि स्तूपहरूमा प्राण प्रतिष्ठान हुनेछ भने उपवासको केन्द्रको उद्घाटन गरिनेछ। मंगलबार गुम्बाको समारोह समितिका जनसम्पर्क अधिकारी टाँसी भोटियाले यसबारे विस्तृत जानकारी गराएका छन्।
दिनाङ्क 13 जुन 2019 समय 9 बजे बिहान महामहिम 104वां गान्धेटी रिम्पोछेले नवनिर्मित भगवान बुद्धको प्रतिमा र स्तूपहरूको प्रतिष्ठान गर्नुहुनेछ। त्यसपश्चात नवनिर्मित उपवास केन्द्रको उद्घाटन पनि गर्नुहुनेछ। बौद्ध धर्म मान्यता अनुसार उपवास विधिमा अवलोकितेश्वर इष्टदेव मानिन्छ। यसर्थ यो उपवास केन्द्रमा सहस्रभुज अवलोकितेश्वरको प्रतिमा मूल रूपमा स्थापना गरिएको छ। यो उपवास केन्द्र समस्त मानव कल्याण हेतु निर्माण गरेको हो।
जोरबङ्लो सुखे पोखरी खण्ड अन्तर्गत सेलेम्बोङ चियाबारी निवासी एचबी मुखियाले गौपालन तथा फूलखेती मार्फत सन्तोषजनक आय आर्जन गर्न सकिने दावी गरेका छन्।
विगत सन् 1975-76 सालमा जब दार्जिलिङ पहाडी क्षेत्रमा हिमुल व्यवसाय सञ्चालन साथै त्यस बेलादेखि गौपालनमा संलग्न 1980 सालदेखि एकाधिक प्रजातिको फूलहरू रोप्न थालेका बताए। सुनखरी फूल खेतीबारे प्रशिक्षण समेत लिएका तिनले सरकारबाट फूल उत्पादकको निम्ति कुनै सुविधा र सहयोग प्रदान नगरेको तिनले आरोप लगाए। बिहान दुध लिएर पोख्रेबुङ बजार आएर बेच्ने गरेको दुध, दही, घिउ र मल समेत राम्रो दाममा बिक्री हुने गरेको बताए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि अब बाँकी समाचार विस्तारमा। मा दुर्गा स्वनिर्भर समूह नागरिफम चौरेको तत्वाधानमा स्थानीय उच्चतर माध्यमिक विद्यालय भवनमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो। सुखिया भिजन केयरको विशेष सहयोगमा डाक्टर सबीर पलले स्थानीय 50 जना रोगीको आँखा जाँच गर्दै उचित परामर्श दिए। भिजन केयरका मञ्जुना तामाङ, याचना सुब्बा, चन्दन गुरुङ, कृतिका राई, कुणाल सुब्बा, विजय गोले आदिको उपस्थितिमा आयोजित यस शिविरबाट उल्लेखित आँखा रोगीहरू लाभान्वित भएका छन्। कालिम्पोङ अधीनस्थ पेदोङमा शहीद परिवार लगायत भूतपूर्व सैनिकहरूद्वारा शहीद पलेन्द्र राईलाई पुनः सम्झिँदै श्रद्धाञ्जली अर्पण गरेका छन्। आजभन्दा 70 वर्ष अघि जम्मू काश्मीरमा देशको रक्षा गर्दा गर्दै शहीद बनेका पेदोङ निवासी पलेन्द्र राई भारतीय सेनाका युवा जवान आतंकवादीहरूको घमासान युद्धमा शहीद बनेका थिए।
पेदोङ निवासी पिता आरके राईका वीर पुत्र शहीद पलेन्द्र राई 10 जुन 2002 का दिन जम्मू काश्मीरको बोपी रक्षकमा शहीद बनेका थिए। केही दिन पश्चात शहीदको पार्थिव शरीरलाई पेदोङ ल्याई पुर्याइएको थियो। पलेन्द्र राईको अन्तिम संस्कारको झलकहरूलाई सायदै पेदोङवासीहरूले भुलेका छैनन्, किनभने शहीद पलेन्द्रका माता पिताले त्यहाँ उनको एउटा समाधि बनाएर आफ्ना शहीद छोरालाई उनको पराक्रमको गाथा सहित सुरक्षित राखेका छन्। शहीद पलेन्द्र आज हामी बीचमा छैनन्, तर उनका बलिदान अनि शौर्यका कथाहरू जम्मू काश्मीरदेखि हाम्रा पेदोङका पहाड कन्दराहरूमा गुनगुनाइरहेको भान हुँदछ। पेदोङले एकपल्ट पुनः शहीद पलन्द्र राईलाई सम्झँदै पिता आरके राई अनि परिवारको प्रयासमा अनि पेदोङ वरिपरिका अवकाशप्राप्त सैनिक साथीहरूको साथ सहयोगमा शहीद पलन्द्र राईको समाधिमाथि माला, खदा एवं पुष्प अर्पण गरी सलामी तथा श्रद्धाञ्जली चढाए। अवकाशप्राप्त मेजर एसटी लामाको सतत प्रयासमा त्यस दिन पेदोङ अनि वरपरका भेगका अवकाशप्राप्त सैनिक अनि आम जनसाधारणले शहीद पलन्द्र राईलाई भक्कुचुर याद गरे।
बीजेपी नेता मुकुल रोयले बङ्गाल विभाजन हुने छैन भनी दिएको वक्तव्यको घोर विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चाले कालिम्पोङमा मंगलबार पोस्टरिङ गर्यो।
कालेबुङ डम्बरचोकमा टाँसिएका प्रिन्टेड पोस्टरहरूमा गोर्खाप्रति भाजपाले दोहोरो नीति अपनाएको आरोप लाउँदै मुकुल रोयको वक्तव्यमा दार्जिलिङ सांसद राजु विष्टको भनाइ के छ भनी स्पष्टीकरण मागिएको छ। पोस्टरिङपछि मिडियालाई सम्बोधन गर्दै मोर्चा जिल्ला संगठनिक विनय घिसिङले मुकुल रोयको बयानलाई मोर्चाले घोर विरोध जनाउने बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश मुताबिक अनि युवा मोर्चा केन्द्रीय समितिको निर्देश मुताबिक मिरिकको सम्पूर्ण क्षेत्रमा हामीले व्यापक रूपमा पोस्टरिङ गरेका छौँ। र यो पोस्टरिङ गर्नुको औचित्य के हो भने हिजोको दिनमा गोर्खाल्यान्डको नाम गरेर भोट माग्नेहरूले आज बङ्गाल विभाजन हुँदैन भनेर भन्दैछ। बङ्गालको नेता, बीजेपीको नेता, भारतीय जनता पार्टीको नेताहरूले यस प्रकारको बयानबाजी दिँदैछ र जो मानिसहरू दार्जिलिङबाट जुन पार्टीहरूले, जुन राजनैतिक दलहरूले उनीहरूलाई सघाएका थिए, आज उनीहरू किन मौन छन्? आज राजु विष्टले यस विषयमा स्पष्टीकरण दिनुपर्छ।
सिक्किममा केही दिनदेखि परिरहेको पानीका कारण विभिन्न ठाउँहरू पहिरोको चपेटमा परेको देखिएको छ।
पानीले उत्तर सिक्किमको रोमन गाउँमा रोमन खोलाको स्टिल ब्रिजलाई क्षति पुर्याएको छ भने उक्त क्षेत्रमा निर्माणाधीन सडकको एक हिस्सा पनि बगाएर लगेको जान्नमा आएको छ। पहिरोले स्थानीय बासिन्दा नामगे लेप्चाको गाडीलाई साथै कर्णसिंह लेप्चा लगायत अन्य दुईजनाको घरलाई पनि क्षति पुर्याएको बताएको छ। पहिरोग्रस्त क्षेत्रमा अहिलेसम्म उक्त क्षेत्रका विधायक पीएन लेप्चा, चुङथाङका एसडीएम साथै पञ्चायत विभागका अधिकारीहरूले भ्रमण गरिसकेको छ।
गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम लवर बरबोटेमा सांगठनिक महासचिव सुरेन्द्र प्रधानको उपस्थितिमा सम्पन्न भएको छ।
पोखरेबुङका गोर्खा च्यारिटेबल हस्पिटलका कोअर्डिनेटर राजेश खवास मनहाङ सुब्बाको संयुक्त संयोजनामा गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम लवरबोटेमा सुखदेव खनालको अध्यक्षता र मनहाङ सुब्बाको सञ्चालनमा सम्पन्न भयो, जसमा स्वागत सम्भाषण समीर छेत्रीले राखेका थिए भने गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका दार्जिलिङका चिफ कोअर्डिनेटर श्रीमती शशि योन्जनले सम्बोधनमा गोर्खा च्यारिटेबल हस्पिटलको आवश्यकता, हस्पिटल बनिए हाम्रो गरिब दुखी मानिसहरूलाई के कस्तो सुविधा उपलब्ध रहने, हाम्रो मान्छे उपचार गराउन सिलगढी जाँदा कसरी ठगिएको छ त्यसबारे प्रकाश पारे। प्रमुख वक्ता सांगठनिक समितिका महासचिव सुरेन प्रधानले यो गोर्खा च्यारिटेबल हस्पिटल किन आवश्यक पर्यो र यो बनिनाले साधारण मानिसलाई के कस्तो फाइदा हुन्छ भन्ने बारे विस्तृत रूपमा बताउँदै यो परिकल्पित हस्पिटल मात्रै सिलगढीमा यस्तो हस्पिटल हुनेछ जसमा सबै विभागका डाक्टर उपलब्ध रहने, सबै रोगको उपचार हुने, हस्पिटलको आफ्नै प्याथोलोजिकल ल्याब हुने जसमा सबै जाँच रहने र हस्पिटलको साथमा एउटा भवन पनि निर्माण गर्ने जसमा रोगी परिवार पक्ष सुलभ मूल्यमा बस्न सक्ने बताए।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।